दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ सुकबहादुर लिम्बू बुवा सेवारो,
सेवाहरू नमस्ते, धन्यवाद।
स्वागत छ तपाईँलाई। हिजो जनकपुर धाममा हर्क साम्पाङलाई मन्दिर छिर्नमा रोक लाए, यसलाई कसरी हेर्नु भएको छ?
अब यो कुरा आएको थियो पहिले पनि, हर्क साम्पाङ जनकी मन्दिरमा जानु नदिने रोक्ने भन्ने पनि कुरा आएको थियो, फेरि गयो, फुलमालाले स्वागत गरेको छ। तर अब हाम्रो हर्क साम्पाङज्यू जनकी मन्दिरमा के अरे सेवा गर्नै गएको हो या अरूसँग भेटघाट मात्रै गर्नु गएको हो, होइन? त्यो
मन्दिर दर्शन पनि हो र त्यहाँका श्रमदाताहरूसँग भेटघाट गर्न पनि।
चाहिँ क्लियर भएन, होइन? उसको श्रमदाताले भेटघाट गरेर बोलायो होला, गयो होला,
त्यही बेला चाहिँ मन्दिर पनि दर्शन गरिराखौँ भन्ने कुरा।
मन्दिरमा दर्शन गर्ने पनि उसको इच्छा थियो होला कि थिएन, त्यो चाहिँ उनीहरूले जान्दछ। तर पहिले नै आह्वान गर्यो, हामी जनकपुर आउनै दिँदैनौँ भन्ने पनि आह्वान आएको थियो नि त, होइन? तर पनि जनकपुर त पुग्यो, होइन? ढोक्न चाहिँ दिएन होला, ऊ पनि पसेन होला। यो धर्ममा झगडा गर्नु हुँदैन क्या। अहिले पनि अझै पनि हाम्रो जो त्यहाँको जनकी को थियो त, जनकपुरको सीता, जनक ऋषि को थियो भनेर बुझ्नु पर्यो। जनक ऋषि को थियो त? जनक ऋषिले हलो जोत्दाखेरि निक्लेको, फालीले उध्नेर निक्लेको, त्यसले इङ्ग्लिसमा के अरे संस्कृतिमा शीत भन्दो रहेछ नि त, अनि नाम सीता राखे भन्ने कुराहरू छ, होइन? जनक ऋषिले हलो जोत्नै नहुने, तर ऋषि को थियो त? कुन वंशको थियो हिजो, होइन? मान्छे नै हामी किराँत मात्रै थियौँ क्या, उत्पत्तिमै किराँत मात्रै। पहिले यो धरतीमा उत्पत्ति हुने नै किराँत हो। त्यही किराँतको सबै वंश सन्तानहरू हुन्। म सधैँ पहिले पनि बोल्दै आउँछु नि, पहिले त्यहाँ जानु पुग्नु पर्यो, इतिहास पढ्नु पर्यो, कहाँबाट जनक ऋषि को थियो त? अहिले हिन्दूहरू त भर्खर आएको, हिन्दू त के अरे भारत सरकारले त पहिले घोषित गरिसके हिन्दू त धर्मै होइन भनेर त घोषित गरिसकेको अवस्था छ है। राम्रो बुझोस्। अनि त्यो हिन्दू धर्ममा के अरे छिर्नु हुँदैन भन्ने, अब यो किराँतको छोरो किराँती हो के हाम्रो साम्पाङ, होइन? त्यो के कारणले के अरे पस्नु दिएन त? यिनीहरूले दोहोऱ्यायो, इतिहास दोहोऱ्यायो। राजीव गान्धी र सोनिया गान्धी काठमाडौँ आउँदा के अरे पशुपतिमा छिर्नु नदिएकोले गर्दा नै राजा मारेको हो भन्ने आयो नि त। वीरेन्द्र राजाले सोनिया गान्धी र राजीव गान्धी छिर्नु नदिँदा को इबीले नै हाम्रो वीरेन्द्र राजा मारेको भनेर आउँछ। फेरि दोहोऱ्यायो। अब को मर्छ फेरि त्यो आधारले? धर्ममा कहिले पनि झगडा गर्नु हुँदैन क्या। झगडामा हामी के अरे धर्ममा पस्नु पऱ्यौँ भने अब लडाइँ हुन्छ, सुरु हुन्छ।
होइन, हर्क साम्पाङ चाहिँ क्रिस्चियनको पास्टर हो र गाई काटेर खानुपर्छ, हिन्दू धर्मको चाहिँ गौमातालाई काटेर खानुपर्छ भनेर अफवाह फैलायो, धरानमा मेयर हुँदा गाई काटेर खानलाई उक्सायो भनेर आरोप लाग्छ नि।
अब यो कुरो आरोप लायो, आरोप लाएर त लिखित रूपमा प्रमाण हुनु पर्यो। पास्टर हो भने कहाँ कहिले पास्टर दियो क्रिस्चियनहरूले, कहाँबाट पास्टर पायो? पास्टर त्यसै पाउँछ हाम्रो किराँतीहरूले? अहिले अब त पाउँदै पनि पाउँदैन, पहिले मौकामा पायो होला। पास्टर पदमा पुग्नु बडो गाह्रो पर्छ है। जस्तै हिन्दू धर्ममा पक्का पुरोहित जस्तो हाम्रो एउटाले पाएको थियो प्रपञ्चार्य राईको छोरोले, होइन? राईको छोरो प्रपञ्चार्य भयो भने यो हाम्रो साङपाङले त्यो जनकीमा मन्दिरमा जानु नपाउने के? त्यो जनकी त मेरो दाबी छ, त्यो किराँतको हो, किराँतकालीनको हो। यो पशुपति यलेम्बरले कलियुग 40 वर्ष जाँदाखेरि पशुपति मन्दिर बनाएको यलेम्बरले, अब त्यहाँ पस्नु दिन्छ कि दिँदैन हाम्रो साङपाङ? यलेम्बरले बनाएको के अरे कलियुग 40 वर्ष जाँदाखेरि दरबार पनि स्थापित गरेको त्यो हाम्रो पारुहाङ सुम्निमाको नाममा, राई कुरोमा पारुहाङ सुम्निमा भन्छ, लिम्बूले छेबा सम्माङ र युवा सम्माङ भन्छ भने नेपाली हिन्दूमा बुझ्ने कुरोमा महादेव र पार्वती भन्छ है। जनकमा जनक ऋषि को थियो? त्यहाँ जाउँ।
को थिए त? को थिए त जनक?
जनक ऋषि किराँत थियो।
राजा जनक को थिए त?
त्यति बेला त हिन्दू त आएकै थिएन, हिन्दू भएकै थिएन। भनेपछि जसको घर त्यसैले घरभित्र उसको घरभित्र पस्नु नदिनु, यो अनपढ अशिक्षित पट मूर्खहरूले को यो अभियान हो। मैले अघि भने राजीव गान्धी र सोनिया गान्धी त्यो पशुपतिमा छिर्न नदिँदाको नतिजा राजा वीरेन्द्र मर्यो, धेरै जुर्यो क्या त्यहाँ मान्छेले। कति त त्यो खाम्पाहरू रोक्दाखेरि त्यही इबीले पनि मर्यो भन्छ नि। प्रधानमन्त्री, राजा, राष्ट्रपति तिनीहरू कहिले अपवित्र हुँदैन, एउटा लिएर पवित्रहरू हो क्या। मन त्यसै राजा हुँदैन, त्यसै प्रधानमन्त्री हुँदैन, त्यसै राष्ट्रपति पनि हुँदैन। राजनीतिकमा धर्म पनि हुँदैन, शर्मा पनि हुँदैन। त्यो क्रिस्चियनको चर्चमा पनि छिर्नु पाउनुपर्छ, मस्जिदमा के मुसलमानको पनि छिर्नु पाउनुपर्छ, हिन्दूको हिन्दू धर्ममा पनि छिर्नु पाउनुपर्छ। किराँतको मन्दिरमा किराँतीमा पनि कुनै पनि छिर्छ। हाम्रो किराँतीमा हाम्रो मन्दिर छ भने जुन कुनै पनि त्यो मानव मात्रै हो नि। मान्ने धर्म अलग अलग आफ्नै भाषाले निर्माण गरिएको हो नि त। संसारमा भगवान् एउटै मात्रै हुन्छ क्या, मेरो मान्यता चाहिँ। त्यस कारणले यो त आफू अनपढ अशिक्षितहरूको यो अभियान के झगडै गराउनेको मात्रै। तिम्रो भगवान्भन्दा मेरो ठुलो, मेरो भन्दा तेरो ठुलो। भगवान् ठुलो र सानो हुँदैन, मेरो मान्यतामा एउटै हुन्छन्, मान्ने तरिकाले फरक हुन्छन्।
फरक हुन्छ।
कसैले राँगै काटेर मानिरहेछ त त्यो हिन्दू धर्ममा त्यो मान्छे नै भोग दिएर मानिरहेको छ त। काली माता भने मान्छे नै भोग दिने त हिन्दू धर्म हो। क्रिस्चियन धर्मले त के भोग दिँदैन। त्यो मान्छे भोग दिने राम्रो कि भोग नदिने राम्रो? त्यहाँ जाउँ न ल। त पहिले कुरो त त्यो कुनै धर्ममा पनि कुनै के अरे मन्दिरमा पनि जानु नहुने हुँदै हुँदैन। भगवान् सबैको संसारमा एउटै हुन्छन्, भगवान् एउटै हुन्छन्। त्यसले गर्दाखेरि यो गलत छ कसैमा छिर्नु।
तर किन रोके त हर्क साम्पाङलाई?
अब त्यही कारणले अनपढ अशिक्षित छ, उसले पढेकै छैन, लेखेकै छैन, त्यो छिर्नु हुँदैन। नदिँदाखेरि त राजीव गान्धी र सोनिया गान्धी छिर्नु नदिँदा त हाम्रो के अरे वीरेन्द्र राजा मर्नु पर्यो भन्ने एउटा धेरै विश्लेषण गर्छ यो दिदीबीहरूले, त्यसरी आउँछ। अब फेरि पनि अब कोही मर्ने हो,
होइन, एउटा धर्मगुरु धर्म मान्ने मान्छेले त्यसरी चाहिँ दुर्व्यवहार गर्नु मिल्छ? त्यसरी छुट्टा भेदभाव गर्नु मिल्छ?
त्यही कारणले त्यस्तो खालको व्यवहार गर्ने त त्यहाँको गुरु नै होइन नि, धर्मगुरु नै मानिँदैन त्यसले। मेरो बुझाइमा धर्मगुरु त सबैले धर्म हुने, सबैको धर्म एउटै हुनुपर्छ। विश्वको मानव मात्रै हौँ हामी, मान्छे मात्रै हो नि त। जस्तै हाम्रो लिम्बू कुराले माना मना भन्छ के, नेपालीमा मान्छे भन्छ भने इङ्ग्लिसमा मेन है। संसारमा कुनैले पनि ज्यादा जसोले आमाले मा नै भन्छन् है। त्यसले गर्दाखेरि संसारमा हामी त एकछिन आएको एकछिन भगवान्को यो लोकमा एकछिन धर्म कर्म गर्ने सबै मिलेर राम्रो।
होइन, यो हिन्दू धर्ममा कहिले चाहिँ 2 मिनटमा धरान सक्छु भनेर आउने, कोही चाहिँ कथा वाचन गरेको अथवा के व्यासबाटै हर्क साम्पाङलाई चेतावनी दिने, हिन्दू धर्मका गुरुहरूमा अलिकति चाहिँ धार्मिक सहिष्णुता नभएकै हो त?
अब यो यो अब हिन्दू धर्ममा घमण्ड ज्यादा है। त्यो पूर्वपरार 3 वर्ष पहिले 4 वर्ष पहिले होला म के अरे धरान 1 मिनटमा सक्छु भन्ने हिन्दू धर्मावलम्बीहरूले जुलुस नारा गरेको हो होइन, 4 वर्ष भयो लगभग। त त्यस्ताहरू आफै सकिन्छ, सक्यो पनि त्यो भन्नेहरू सक्यो भने कोही त मरिसक्यो, खरानी पनि भयो होला है। अर्कोले सक्छु भन्ने त आफैले सकाउँछ क्या। भगवान्ले हामीले अर्को मार्यौँ अरे हामीले मार्ने तयारी बनाउँछ नि। त्यो उपर के अरे सृष्टिकर्ता त भगवान् त दुनियाँ संसार सृष्टि गर्ने सबै मानव हामी सृष्टि गर्ने त एउटैले सृष्टि गरेका हौँ हामी। हाम्रो सोच बुद्धि मात्रै पो अलग अलग हो त। अलिकति देश गुण भेष, देश भूगोल, कोही ठन्डा ठाउँ, कोही गर्मी ठाउँ, कोही ठिक्क होइन, त्यही अनुसार हामी मानव बाँचेका छौँ, बसेका छौँ। सबै अन्नै खाने मानव मात्रै छौँ नि, अन्न बेगर बाँच्ने मान्छे छ त?
छैन।
त्यसैले हामी सब मानव मात्रै हो क्या, यो गलत हो क्या।
भनेपछि हिजो माननीय हर्क साम्पाङलाई जनकपुरधाम दर्शनको लागि दर्शन गर्न रोक लगाउनु सही थियो कि गलत थियो त?
यो धर्मनीति होइन कि राजनीतिक भयो। धर्मनीति हो भने धर्मले कुनै पनि सबै मानव मात्रै हो, कुनै धर्मबाट पनि पस्नु पाउनुपर्छ, पाउँछ, मान्नु पाउँछ होइन। धर्म भनेको आफ्नो आफ्नो सोच अनुसार विचार अनुसारको मान्ने हो नि त।
भनेपछि हर्क साम्पाङमाथि राजनीति भयो।
राजनीति रचेको हो नि। राजनीति यस्तो खालको राजनीतिकले त घटना त्यही हुन्छ। अघि मिक्साला सोनिया गान्धी छिर्नु नदिँदा, पशुपतिमा छिर्नु नदिँदा हाम्रो वीरेन्द्र राजाको ज्यानै गयो। मिसलै छ त त्यहाँ
राजाले चाहिँ किन छिर्न दिएनन् तर?
त्यही कारणले त्यो गयो नि। त्यो छोटो बुद्धि। राजा भनेको सबैको जनता हो, राजा भनेको त विष्णु भगवान् हो भने त भगवान् सबै एक हुनुपर्ने खोइ त। राजा पनि विष्णु भगवान् जस्तो भइदिएन नि त, त्यहाँ भाइबन्दी भयो। त्यसले गर्दाखेरि अहिले शङ्कास्पद चाहिँ बुद्धिजीवीले चाहिँ हाम्रो वीरेन्द्र मर्नुको कारण, काल हुनुको कारण पनि त्यो पनि कमजोरी बताउँछ नि त। अब फेरि त्यही दोहोरियो भने जनकपुरको जनक ऋषिमा म सधैँ
कता कता चाहिँ भारतको हस्तक्षेप छ जनकपुर धाममा हर्क साम्पाङमाथि त्यो चाहिँ दुर्व्यवहार हुनुमा भन्छ नि, हो? तपाईँलाई के लाग्छ?
के अरे
भारतको चाहिँ संलग्नता छ भन्छन् नि।
भारतको संलग्न त सबै यिनीहरू सधैँ म बोल्छु नि, यिनीहरू सबै भारतीय आएको हो भने उनीहरूले भनिरहेको हामी आएको हौँ भन्छ। भारतीय त हो नि, भारतले नै सबै सञ्चालन गरेको त्यो जहाँ नि त्यही भनेको अहिले छ के अरे भारतसँग नै सब राम हाम्रो ज्वाइँ हो होइन। नेपाल हामी के अरे भारतीयहरूको त माउली हो, सीता हाम्रो नेपालको हो, चेली हुन्, म सधैँ बोल्छु नि। अनि किन त्यो हो भने किन माउली अब त्यो भारतीयहरू घुसिएर अब माउली चाहिँ आउनु पस्नु नदिएको ठारियो नि त। हामी त माउली पऱ्यौँ नि होइन, भारतीयहरू हो ठिक छ। भारत र हाम्रो के अरे रोटी बेटी भने हिन्दीमा भन्छ नि, रोटी बेटी हो भने त यो त रोटी बेटीको सम्बन्ध भएन होइन। म सधैँ बोल्छु, तपाईँले पहिले पनि बोलेको छ कि सीता जनकपुरकी के अरे राजा के अरे राम जयपुरको, जयपुरमा राम राज्य भन्छ, अझै पनि राजगद्दी छँदैछन्। मैले त हेरेर जयपुरमा त्यो राजगद्दीमा बसेर राजगद्दी लाइनमा त्यो बस झारमा सिटीमा बसेर आएको मलाई थाहा छ। रोटी बेटी भनेको सही कुरो हो, तर व्यवहारमा रोटी बेटी हुनु पर्यो। त रोटी बेटी भन्छ त्यो हाम्रो धारचुलामा महाकालीमा त्यो कति के थामी अरे त टुइङमा चढ्दै गर्दाखेरि एसपीले काटेर टुइङ काटिदिएर महाकालीमा बोकाइदियो। यस्तो पनि रोटी बेटी हुन्छ, मित्रता हुन्छ। त्यसले गर्दाखेरि व्यवहार यस्तो हुँदैछ। अब जनकपुरमा आफ्नो नेपालको मन्दिरमा आफ्नै मान्छे चाहिँ पस्नु नदिने भनेपछि के होला? भगवानै मान्ने, भगवान् धार्मिक हो भने के सोच्दैछ होला उहाँले, के बुझ्दैछ होला?
भोलि पर्सि ठिक छ, हाम्रो अहिले सानो छ, सभामुख भयो, के अरे सभासद भयो, हाम्रो माननीय सभासद त पुगेको छ नि त। भोलि प्रधानमन्त्री होला होइन, भोलि राष्ट्रपति होला, त्यति बेला पस्नु दिन्छ कि दिँदैन? मेरो एउटा प्रश्न। अगर पास्टर के अरे पस्नु दिँदैन, क्रिस्चियन पस्नु दिँदैन भने भोलि ट्रम्पमा आयो भने पस्नु दिन्छ कि दिँदैन? स्वागत गर्छ कि रोक्छ, गेट लाउँछ? एउटा मेरो दुईवटा प्रश्न आउँछ। हामी मानव मात्रै हो। त्यही भगवान्ले पास्टर लीला लिएर बसिदियो, त्यही भगवान्ले लिएर मुसलमानले लीला लिएर बसिदियो, त्यही भगवान्ले दुर्गा माता के अरे लीला लिएर बसिदियो, होइन? उसको लीला मात्रै हो नि त। जस्तै मलाई चाहिँ यो रूपले बनाए भने दर्शन दिए, जस्तो त्यो रूपले हाम्रो के अरे किराँत धर्मले चाहिँ के रूपले त्यो दर्शन दियो भने एकदम हिरामतीसँग झिलिमिली दर्शन दियो। हाम्रो लिम्बू कुरामा मुन्धुम आउँछ, त्यो के अरे भजन आउँछ, हिलीमतीले चिल्लेक सामे भनेपछि हिलीमतीले जलजली बोलेको गहना लगाएर बस्ने के अरे देव, त्यो बोजू देउता भन्छौँ हामीले, युमा सम्माङ भन्छौँ लिम्बूले। त्यही दर्शन दिएर हामीले पुरा हाम्रो चेलीबेटीले ज्यादा सुना चाँदी लाउँछ है। अब उनीहरूले हाम्रो के अरे बाजे देउता पुरै सुनकै लुगा लाउने, सुनकै फेटा लाउने देखायो, त्यस कारण हामीले त्यो लाउँछौँ किराँतीले भने उनीहरूले महादेव साँपको माला बाघको छाला भने दर्शन दियो, त्यो मान्छ। भगवान् त त्यही भगवान् हो नि त। उनीहरूको दर्शन मात्रै उनीहरूले हेर्नु मात्रै दर्शन दियो, त्यो साँपको माला लाउने बाघको छाला लाउने दियो, त्यो मान्छ। हामीले किराँतीले त्यो सुनको फेटा लाउने, सुनकै के अरे लुगा लाउने, अनि सम्याङले अम्ल्याङसामा युप्पा र फरेङसामा भने मुन्धुम आउँछ। हाम्रोमा मुन्धुम आउँछ र सुना चाँदी ज्यादा लाउँछौँ क्या हाम्रो किराँतीहरूले। अनि दर्शन अनुसारको कुरो हो नि। क्रिस्चियनले त्यही कारणले के अरे मारेर झुन्डाको क्रुसमा झुन्डाको दर्शन दियो, त्यो मान्छ। मुसलमानले त्यही अनुसार दियो, त्यो मान्छ है। म त्यसो भन्छु। त्यस कारणले भगवान् त त्यो हो नि, उसले दर्शन दिएको अनुसार हामी मान्दैछौँ, त्यो दर्शन हामीले मान्नुपर्छ। क्रिस्चियनको पनि दर्शन मान्नु पर्यो भने हिन्दूको पनि दर्शन मान्नु पर्यो होइन, मुसलमानको पनि दर्शन आफ्नो आफ्नो दर्शन मानिरहेछ, त्यसले अपमान गर्नु मिल्दैन क्या मेरो भनाइ चाहिँ।
यो त भयो अब जनकपुर धामको कुरा।
अब
अब यतापट्टि आउँदाखेरि हाम्रो धरानमा चाहिँ अहिलेसम्म बजेट बन्न सकेको छैन। हिजो चाहिँ हर्क साम्पाङले अवरोध गर भनेर सबै हर्क साम्पाङमाथि दोष थोपार्थे वडा अध्यक्ष र हालका चाहिँ कार्यवाहक मेयर त्यतिखेर चाहिँ उपमेयर हुनुहुन्थ्यो। तर अहिले सबै आफ्नै दलका सबै दलका मान्छे हुँदाहुँदै पनि धरान उपमहानगरपालिकाको बजेट ल्याउन किन सक्नु भएन उहाँहरूले?
यो बजेटको विषयमा झगडा गर्नु भनेको आफै आफ्नै खुट्टामा आफै पञ्चरो हान्ने हो। पहिले पनि पटक पटक भनियो, पोहोर के अरे हाम्रो साङपाङज्यू मेयर हुँदा कुरो पनि त्यो कुराहरू थुप्रै हामीले गरियो। अनि मैले बोलिसकेको थिएँ, यो अहिलेको कार्यवाहक मेयरज्यूको उपमेयर हुँदाखेरि नै सबै विषयवाद उचालेर हाम्रो माननीय साङपाङमाथि हमला बोल्नु लागेको थियो नि त। त्यसमा सबैभन्दा अगाडि आउने त्यो मनोज भट्टराई सबैभन्दा बुद्धिमान होइन, अनि चल्नु लाउने अब उपमेयर। अब अहिले हिमाल खाने बाघले के मधेस खान्छ, मधेस खाने बाघ के अरे हिमाल खान्छ भने जस्तो अहिले उसको टाउको उसैले सिकाएकोहरूले उसको टाउको खाए होइन। राम्रो सिकाएको भए पो राम्रो हुन्थ्यो त होइन। उसले पहिले राम्रो नसिकाएर उसले त्यसले टाउको खाइरहेछ। मैले पहिले पनि बोलेको यो शब्द फेरि पनि यही नै आयो। तर आखिरी हामीले बजेट ल्याउनै पर्ने हुन्छ। यो हाम्रै काम भनेर सबै वार्ड अध्यक्ष, मेयर, कार्यभार मेयर सबै मिलेर ल्याउनु पर्ने, पहिले ल्याइसक्नु पर्ने। जति ढिला गर्यो, जति सुस्ती गर्यो नि बजेट घट्दै गएर भोलि बच्चा कुच्चा केही नाम मेटाउनु त मिल्दै मिल्दैन, तल्लो तहमा बजेट आउँछ।
त्यसले गर्दा चल्दैन, जीविका चल्दैन। किन बेलैमा ल्याएर सबै एक भएर सबैको बलले त धेरै बजेट पर्थ्यो होला नि, अब गयो त्यो गतिलाई बजेट त पर्नै पर्दैन, भरे दिन नदिन हुने सरकारले पनि अलिकति राखेको होला। अब तपाईँकोमा मिसलमा एउटा के अरे राखेको थियो धरानको लागि बजेट है भनेर छुट्याएको थियो। अब बेलामा नगएपछि अर्कोमा आयो, यति दियो यता, यिनीहरू आउनै आउँदैन बजेट दिउँ भनेको अरूले दिइसक्यो, त्यो बजेट बाँडी भइसक्यो। भोलि अलिकति नाम चाहिँ मेटाउनु हुँदैन, अलिकति विधि चाहिँ दिन्छ है। जस्तो 10 अरब दिनुपर्नेमा भरे 5 अरब पर्ला, त्यसरी आफैले नोक्सान हुन्छ, आफैले आफ्नै खुट्टामा बन्चरो हान्दैछ। त्यो नगरोस्, मिलोस्। अब मिले र पनि ढिलो हुन्छ अनि बच्चा कुच्चा आउँछ, छक्रा मात्रै पाउँछ, पक्का तरी चाहिँ पाउने गएछ।
भनेपछि अहिलेका कार्यवाहकको शिक्षा नै उहाँलाई भारी पर्या हो।
अब पहिले नै त्यही नै सिकायो त, गुरु नै उयो हो। बजेट आउनु नदिनुको लागि ढिला गरेर कमजोरी गराएर कम्ती मात्रै बजेट ल्याउनु बनाउने नै अब हाम्रो अहिले कार्यभार मेयर हो। अनि कहाँ गतिला छ भन्छ नि, जो कौन सा गतिला हो तिमी भनेर। गतिला त हुँदै भएन आफै होइन। जसले राम्रो गरेर आउँछ नि, हुने बिरुवाको चिल्लो पात भन्छ नि, हो, त्यो हुने बिरुवाको पातै चिल्लो भएर जान्छ। यिनीहरू हुने बिरुवाको चिल्लो पातमा परेन के, एकदम रुखोमा जन्मेको के अरे उम्रेको के अरे बिरुवा जस्तो भयो। आफैले आउनै नदिनु, आफ्नै बजेट धरान बनाउनेको बजेट धेरै ल्याउनु, मिलेर एकदम पोहोरको चेतना खाएर पनि आज मिलेर राम्रो ल्याउनु भनेर एक मिलेर के अरे कुरा राख्नुपर्ने होइन, अहिलेसम्म छैन।
यतिखेर त हर्क साम्पाङलाई सम्झिरहेछ नि कार्यपालिकाले, वडा अध्यक्षज्यूहरूले होइन, हर्क साम्पाङै पो ठिक थिएछ भन्नेतिर पुगिसक्यो नि।
हजुर हजुर। अब जनताले त हर्क साम्पाङ त चिनेर बुझेर नै के अरे मननीयमा पुऱ्याएको हो नि त है। साम्पाङ ज्यादा बोल्छ, धेरै बोल्छ भनेर कुरा आउँछ नि, विरोध आउँछ नि। हामीले धेरै बोलोस् भनेर नै पठाएको हो नि। बोल्नु सक्ने गर्नु सक्ने क्षमता भएको भनेर त जनताले चिनेर माथि पुऱ्याइसकेको छ। त्यो त्यति बेला आउनु हुँदैन, जानु नदिने, आलमा लाउने के अरे जसरी पनि अरबै अरब लाउने, छेक्ने बार छेक्ने छेक्नु लाउने त यो कार्यभार मेयर थियो। अब अहिले आफै खायो आफ्नो मन्त्रले। भेदारीहरूले के धामीहरूले भन्छ, भेदारी बान हान्नेहरूले, त्यो बान तपाईँले फर्काइदियो भने त के अरे मैले हाने मलाई नै लाग्ने हो नि त, त्यो चाहिँ भयो क्या। त्यसले गर्दा आफ्नो बान कसरी मनाउन सक्छ हाम्रो कार्यभार के अरे मेयरले, आफूले हानी पठाएको बान फर्काएर आयो भने थाप्नु सक्ने शक्ति छ कि छैन, नभए त्यो बानले लान्छ। त्यो स्थिति देख्छु म। त्यसले गर्दा हामी झाँक्रीहरूले भन्छ पुरानै हामीले भोगेको आफ्नै बान कहिले पनि बान नहान्नु, त्यो बान आउँछ र आफूले थाप्नु गाह्रो हुन्छ अरे के, झन् थोपेर झन् दोहोरो बान आउँछ अरे, त्यस्तो भइराखेको अवस्था। त्यसले गर्दा ढिलाइ भइसक्यो। अब अहिले साउन आउनुपर्ने बजेट त के अरे असारमै पारित हुनुपर्ने कुराहरू होइन होइन।
असार 10 गतेभित्र आइसक्नुपर्ने।
त्यसले गर्दा ढिलाइ भयो। मैले अघि भनिसकेँ त्यो गतिला के अरे बजेट चाहिँ आउँदै पर्दैन। अब सरकारले पनि मेटाइहाल्नु नमिलेर विधि चाहिँ राखेको होला, त्यो चाहिँ दिन्छ भोलि। अनि तिमीले मलाई किन दिएन भन्नु पनि पाएन, तिमी ढिलो भएको होइन।
यतिखेर त रातो किताबमा छुट्टाको बजेट पनि हरायो भन्दै कार्यवाहकज्यूसँग वडा अध्यक्षहरूले खोजिरहेछन्, यो यहाँको बजेट कहाँ लानुभयो, किन यो चाहिँ काम भएन भनेर खोजिराख्नु भएको छ।
अब त्यो पहिले त बजेटै यिनीहरूले ल्याउनु नसकेको अवस्था हो। त्यो भोलिको बाँडफाँड त के हो, त्यो कुरै नगरे भयो भने उनीहरूको त अहिले ल्याउने नै सकेको छैन।
होइन, पहिलेको रातो किताबको पनि बजेट हरायो भन्छन् के वडा अध्यक्षज्यूहरूले।
अब त्यो त अब कसरी हरायो होइन, त्यो चाहिँ भोलि होला खोज्ला।
10का अध्यक्षले चाहिँ मुनाल पथका चाहिँ बजेट खोजिरहेछन्, 18को वडा अध्यक्षले खोजिराख्नु भएको छ।
अब त्यो किताबै त्यो फाइलै हराउनु भनेको चाहिँ भोलि खोज्ने मान्छे आउँदा गाह्रो पर्ला जवाब दिनु होइन।
तर पहिले कुरो त के अरे बजेट चाहिँ ल्याउनु पर्यो, जसरी पनि आउनै पर्यो, पास हुनै पर्यो। बजेटै धरानमा नपाउने कानुन छैन होला, साह्रै ढिलो नै भएन त बेन्ड हुने।
होइन, हिजो पो हर्क साम्पाङले अवरोध गर्यो अरे त, आज कसले अवरोध गर्यो त?
अब अवरोध गर्ने नि अब उनीहरू वार्ड अध्यक्षले नै देखियो नि त। अहिले अघि सिकाएको नै त्यो जो हाम्रो कार्यभारले सिकाएको थियो त्यो वेद चलायो, त्यसले गर्दा आफै सकिन्छ, आफै सकिने काम हुँदैछन्।
अब कहिलेसम्म ल्याउला नि त?
अब यो उनीहरूले त्यही नै रह्यो, अर्को रह्यो भने त के सरकारले फाइदा हुन्छ, अरूले दिइरहेको छ, यो नदिनु पनि सक्छ। ल्याउनु पर्यो नि छिट्टो, झन् धेरै ल्याउनु पर्नेमा अब झन् थोरै हुने भयो, मैले अघि भनिसकेँ नि। अब हुनै हुँदैन क्या, त्यो गतिला त आउँदै आउँदैन। भोलि बच्चा कुच्चा के त दिला त्यति हो। मेद काटिहाल्यो, ल तपाईँ आएन भनेर मेद मेटाइहाल्ने त कानुन छैन होला भाइ, त्यो पनि होला। बेलामा नपुगे के थाप्नु नगएपछि त नदिनु पनि सक्छ नि।
भनेपछि बजेट ढिलो हुनुमा कार्यवाहक मेयरकै कमजोरी हो त?
कमजोरी भएको नि, अब त कमजोरी भएको नि, यो कुरै नआउनु पर्ने। तपाईँहरू जस्तो के अरे मिडियाहरूको कानमा बोल्ने मौकै नदिनु पर्थ्यो नि त। अब आउला धेरै आइहाल्यो भने बेलैमा हामीले मिडियाहरू तपाईँहरूले बोल्ला, ए पोहोरभन्दा त राम्रो आयो, छिटै आयो भन्ने चाहिँ तपाईँहरू बोल्नु पर्यो, हामी पनि बोल्नु पर्थ्यो होला। अब ढिलै भयो अहिलेसम्म नमिलेपछि त आफ्नै खुट्टा बन्चरो आफैमा हानेको भयो, म त्यो बोलिसकेँ। त्यसले गर्दा गतिलो बजेट त आउने बेला देखिएन होइन।
अन्तमा के भन्न चाहनुहुन्छ त?
अन्तमा के भन्नु चाह्यो भने नि, पहिले कुरो त जनककी सीता जन्मेको जनक ऋषिको कुरोहरू आए, त्यसरी त्यो नजाओस्, मानव जस्तो विज्ञ मानव जस्तो चलाओस्। यसको मतलब त्यहाँ विज्ञ गुरु के अरे जनकपुरको मन्दिरमा विज्ञ गुरु बसेको रहेनछ है। सुधारोस्, सबै पस्ने, सबै मानव मात्रै धरतीमा सबै मानव छिर्ने बनाओस्, कोही मानव कोही कुमानव नबनाओस्, त्यो सोच निकालोस्। त्यो कोही मानव कोही कुमानव पहिले नै अघि भने सोनिया गान्धी त्यो पशुपतिमा पस्नु नदिँदाखेरि हाम्रो वीरेन्द्रको काल भयो भन्ने कारण विज्ञहरूले भनिराखेको छ। त्यो चाहिँ नहोस्, नदोहोरोस् भन्नु चाहे जो जनक ऋषि जनक मन्दिरको विषय। दोस्रो हाम्रो धरानको त्यो हाम्रो बजेटको विषयमा त्यो चाङपाङकै एकान्द्र मेटायो, त्यो नगर छिटो गरोस्। अब नमिलेको अहिलेसम्म नमिलेको कारणले यिनीहरूको पहिलेको जस्तो गतिले आउँदैन, थर्डतिर आउँछ, छिटो मिलोस् र त्यो के अरे बजेट पास गरोस् भन्नु चाहे सेवाहरू। नमस्ते।